नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
भेरेटारबाट आएपछि यहाँ दुईवटा बाटोहरू छन् र एउटा चाहिँ तल तपाईँको चाहिँ हालेतिर जाने बाटो हो र यो चाहिँ पाथिभरा माताको मन्दिरको प्रवेशद्वार हो। अब यहाँ म चाहिँ यहाँ प्रवेशद्वारदेखि भित्र प्रवेश गर्दैछु है दर्शक महानुभावहरू। यहाँ दाताको फोटो पनि छ है। अहिलेसम्म चाहिँ अब खासै मान्छेहरूको आवाजात छैन। म चाहिँ अब डाँडाबाट बजारबाट आउने फर्स्ट गाडीमा आएको कारणले गर्दाखेरि अलिकति धेरै नै छिटो पुगेको छु। त्यही भएर यहाँ मान्छेहरू पनि कोही हिँडिरहेको छैन क्या अहिले है। यहाँ चाहिँ एकदम मजाले घाम लागेको छ त। अब मन्दिर व्यवस्थापन समितिको कार्यालय पनि यहीँ रहेछ है महानुभावहरू। यहाँ सायद के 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 कुराहरू किन्न पाइन्छ होला, पूजाको सामानहरू जस्तो लाग्यो। अब यहाँ डोनेसनबाट बनाएको रहेछ यो चाहिँ मन्दिरको व्यवस्थापन समितिको कार्यालय यहाँ माथि रहेछ।
के लैजाउँ होला भाइ, हेर्नुहोस् है।
हो त
हजुर,
यिनीहरू
त्यो 300को सेट है, 300को सेट हो।
हजुर ए
सबै कुरो हुन्छ सिँगारको सामान त्यसमा।
धुप चाहिँ यसको सट्टा यो हाल्दा हुन्छ?
हुन्छ हुन्छ ल।
ल हालिदिनु नि त। 300 रुपियाँ दिनु पऱ्यो यसको।
मन्थली बटुहरू चलाउँछ नि त, सलाई दिइने छ, सबै कुरो हुन्छ है त्यसमा।
हो 300 रुपियाँको होइन?
हो, हजुर।
ल अब चाहिँ मैले यहाँ पूजाको सामान किनेर 300 रुपियाँको पूजाको सामान किनेर यहाँ बाटो लागेँ। अब म बाटो लागेँ है। यो चाहिँ 300को सामानमा सलाई, नरिवल अनि यो धुप लागेँ। म चाहिँ अहिले उहाँ अब यो सामान बेच्ने दाइले भनेअनुसार चाहिँ म चाहिँ पहिलो नै हो भन्ने कुरा आयो यहाँ होइन। आजको चाहिँ म पहिलो नै रहेछ है, सबभन्दा पहिला पुग्यो। अहिले त यस्तो बनाएको रहेछ, उतापट्टि पनि बाटो थियो, पहिला चाहिँ उताबाट हिँडेर गइन्थ्यो, पहिला पनि गएको थिएँ म, त्यतिखेर चाहिँ हिँडेर गइन्थ्यो होइन, जङ्गलै जङ्गलको बाटो थियो, तर त्यतिखेर नै एकदम रमाइलो हुन्थ्यो है। अहिले चाहिँ यस्तो बनाएको रहेछ, अब धेरै नै राम्रो बनाएको रहेछ मन्दिर व्यवस्थापन समितिले। व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद। यसरी बनाउँदाखेरि चाहिँ केटाकेटी वृद्ध अशक्तहरूलाई चाहिँ अलिकति सजिलो भयो नि त होइन है। एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ। ल दर्शन गर्न आउने अब भक्तजनहरूलाई पनि सजिलो नि त यो यतिको भएपछि ठ्याक्कसँगले एकदम राम्रो बनाएको रहेछ। अहिलेसम्म मेरो अगाडि पछाडि कोही पनि छैन है। ल कोही पनि आउनुभएको छैन भने उहाँहरू दाईहरू आउनुभएको रहेछ, दामी गीत गाएर गाइराख्नु भएको छ है उहाँले। उहाँहरू चाहिँ भोजपुरबाट आउनुभएको अरे। बाटो धेरै राम्रो बनाइसकेको रहेछ यता है। अब म फेरि यहाँबाट अगाडि बढेँ है। धेरैको आस्थाको धरोहर र यसको सबैभन्दा ठुलो चाहिँ ताप्लेजुङमा छ भने यसको चाहिँ अब ब्रान्चहरू भनौँ न धेरै ठाउँमा छ। भक्तजनहरूलाई चाहिँ सजिलो होस् भन्नुको लागि चाहिँ धेरै ठाउँ बनाएको छ। अब यहाँबाट नि म उता लागेँ ल, अगाडि लागेँ। अब चाहिँ हामी पुग्नै, म चाहिँ पुग्नै लागिसकेँ। अब चाहिँ पुग्नै आँटिसकेँ। अब पहिला आउँदाखेरि के बनाएको होला जस्तो लाग्थ्यो क्या यो। अहिले यसो सम्झिँदा चाहिँ स्मृति पार्क जस्तो एउटा सम्झनाको लागि चौतारो नै बनाएको रहेछ एक खालको होइन। पहिला के होला जस्तो लागिरहेको थियो। यहाँबाट चाहिँ अब तराईतिरको दृश्य त देखिँदैन, तर तराईको ठाउँ चाहिँ देखिँदैन, तर यता हो भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। म चाहिँ एक्लै हो हजुर, दर्शक महानुभाव, म चाहिँ एक्लै नै हो। मभन्दा अगाडि कोही गएको छैन भन्दै हुनुहुन्थ्यो, एकजना दुईजना चाहिँ जाँदै हुनुहुँदो रहेछ है। अब दर्शन चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ भन्ने लागिरहेको छ है, मलाई चाहिँ त्यस्तो लागिरहेछ। के ल्याउनु भयो नि बुवा? के ल्याउनु भयो? बेच्नलाई कि पूजा गर्नलाई? ए ल, अहिले तातो तातो बनाएको हो। ए ल, सेलरोटी। त्यो बाटो सर्टकट जाने बाटो पनि छ, तर सर्टकट किन हिँडिराख्ने? व्यवस्थापन समितिले यतिको राम्रो बाटो बनाएको छ, अनि राम्रै बाटोमा हिँड्यौँ न भनेर नि, नत्र त्यो जङ्गलको बाटो त्यो उकालो ओह्रालो नि हिँड्नु नसक्ने चाहिँ होइन। मान्छे म शक्तिशाली नै हो होइन, किनभने अब पाथिभरा माताले मलाई शक्ति दिनुभएको छ नि त। जबसम्म माताको आशीर्वाद हुन्छ तबसम्म चाहिँ कुनै पनि कुराहरू असम्भव लाग्दैन दर्शक महानुभावहरू। त्यही भएर जाँदैछु। एकदम पहिला पुरा धेरै धेरै जाडो भएको थियो, अहिले त पुरा गर्मी भइरहेछ हौ। पानीको लागि रहेछ यो चाहिँ, पिउने पानीको लागि कहाँबाट मोटरले तानेको जस्तो यहाँबाट सायद यहाँ जम्मा गरेर अलिक त्यहाँबाट माथि तानेको होला सायद, मलाई त्यस्तै लाग्छ है। यहाँ चाहिँ अब स्वागत गरिसक्नु भएको छ है, welcome to Pathibhara माता, तर माताले स्वागत गरिसक्नु भएको छ। यहाँ पनि धारा दिएको रहेछ है। ल,
गाडी लाग्छ
गणेशलाई चढाउनु चाहिँ यो पनि साट्नु पाइने हो?
साट्नु पनि हो, लानुहोस् न।
कसरी साट्नु पर्ने यो चाहिँ?
10को 10 लानु।
ए ल, यहाँ चाहिँ म भेटीसेटी साटेर अब यहाँ चप्पल जुत्ता राख्दैछु। ल, यहाँबाट म मातामा गएँ। अब एकदम सफा बनाएको रहेछ।
पुजारी हुनुहुन्छ
हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ।
यो? ए यहाँबाट चाहिँ सबैतिरको दृश्य देखिन्छ है। सुरुमा गणेशको पूजा गर्नुपर्ने रहेछ है। त्यहाँबाट गर्दै गर्दै जानुपर्ने रहेछ अनि त्यहाँबाट फर्केर चाहिँ यता नै है। अब शिव मन्दिरको दर्शनको लागि आइयो हजुरहरू। बिहान चाहिँ कोही आएको थिएन, सुरुमै म आएको हो। अहिले चाहिँ एकदम भरिनु थालेको छ है, भिडभाड बढ्नु थालेको छ।